नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनद्वारा तटीय क्षेत्रमा उच्च सतर्कता, तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह। धनकुटाको महालक्ष्मी नगरपालिका 2 नम्बर वडाको लाप्टाङमा पहिरो जाँदा 4 घरमा क्षति, 2 जना घाइते। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतरा स्थित औलिया ज्वेलर्सबाट सुन चाँदीका गहना चोरेको आरोपमा एक पक्राउ। पक्राउ पर्नेमा 26 वर्षीय अनिल बराइली। नेपालमा पछिल्लो 24 घण्टामा 660 जना नयाँ संक्रमित, एकजना संक्रमितको ज्यान गयो। रोटरी क्लब अफ धरान गोपाद्वारा बीपी प्रतिष्ठानको हातामा वृक्षारोपण, अशोक जातका 300 बिरुवा रोपण। र धरानको महेन्द्र बहुमुखी क्याम्पसमा शनिबार इतर कवितामाथि विमर्श। अब समाचार विस्तारमा। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। पूर्वी वेगमा जारी अविरल वर्षाका कारण नदीको जलस्तरमा बढ्न सक्ने भन्दै प्रशासनले तटीय क्षेत्रमा सतर्कता बढाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले नदीमा बाढीको उच्च सम्भावना देखिएकाले सबै स्रोत साधन तयारी अवस्थामा राखिएको बताउनुभयो। नदीको बराह क्षेत्रको मापनमा पानीको बहाव उच्च देखिएकाले आसपासको क्षेत्र उच्च जोखिममा रहेको भन्दै हाई अलर्टमा सबै संयन्त्र तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। कोशीको बहाव उच्च हुन सक्ने भन्दै हाल 31वटा ढोका खोलिएको छ। यसैबीच कोशीको बाढीलाई मध्यनजर गर्दै सप्तरीतर्फ समेत प्रशासनले हाई अलर्ट जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीका एसपी अभिनारायण काफ्लेले कोशी आसपासको क्षेत्रमा हाई अलर्ट जारी गरिएको बताउनुभयो। कोशी ब्यारेजले 9 लाख क्युसेक बहाव धान्न सक्ने बताइए पनि नदीको सतहमा बालुवा थुप्रिएकाले 4 लाख क्युसेक माथिको बहावलाई प्राविधिकहरूले सम्भावित जोखिमका रूपमा लिने गरेको छ। सुनसरी र सप्तरी प्रशासनले नदीमा बाढीको खतरा बढेकाले तटीय क्षेत्रमा नजान र सावधानी अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। धनकुटाको महालक्ष्मी नगरपालिका 2 नम्बर वडाको लाफ्टाङमा शुक्रबार पहिरो जाँदा 4 घरमा क्षति भएको छ भने 2 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार शुक्रबार बिहान 4:30 बजेतिर पहिरो जाँदा स्थानीय तिलक बहादुर कटुवाल र कोषमाया बुढाथोकीको घर पुरेको छ। तिलकसँगै उनकी छोरी मित्रमाया कटुवाल घाइते बनेको प्रहरीले जनाएको छ। उनीहरूको हात भाँचिएको छ भने शरीरका विभिन्न भागमा पनि चोट लागेको छ। त्यस्तै स्थानीय चित्रबहादुर बुढाथोकी र गोपाल बुढाथोकीको घर पनि चर्किएको छ। घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारका लागि सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। विस्थापित परिवारलाई केही परका छिमेकीहरूको घरमा आश्रय दिएको छ। उनीहरूलाई आवश्यक त्रिपाल, खाद्यान्न, लत्ता कपडा नगरपालिकाले उपलब्ध गराएको उपप्रमुख मन्जु कार्कीले जानकारी दिनुभयो। पहिरोले तिलक र कोषमायाको घरमा पूर्ण क्षति पुगेको छ। पहिरोसँगै करिब 300 मिटर तल झरेको जनाइएको छ। पहिरोले करिब 70 लाख रुपियाँ क्षति पुर्याएको अनुमान गरिएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतरा स्थित औलिया ज्वेलर्सबाट सुन चाँदीका गहना चोरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले सोही ठाउँका 26 वर्षीय अनिल बराइलीलाई शुक्रबार पक्राउ गरी शनिबार सार्वजनिक गरेको छ। बराइलीको घरमा तलासी गर्दा दराजको पछिल्तिर कालो झोलामा लुकाई छिपाई राखेको अवस्थामा 6 तोला 83 लाख 297 तोला चाँदीको गहना बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। चोरी गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय चतरा र इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले बराइलीको घरमा खानतलासी गरेको थियो। सामग्री बरामद गरेपछि बराइलीलाई पनि पक्राउ गरी इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा राखिएको छ। उनीमाथि चोरी मुद्दामा म्याद थप गरी अनुसन्धान गरिने प्रहरीले जनाएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 660 जना नयाँ संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार 4682 नमुना परीक्षण गर्दा उक्त संख्यामा नयाँ संक्रमित भेटिएका हुन्। मन्त्रालयका अनुसार 1982 नमुना PCR विधिबाट परीक्षण गर्दा 326 र 2740 नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 334 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या 5641 पुगेको छ। त्यस्तै एकजना संक्रमितको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। सक्रिय संक्रमित मध्ये 5471 जना होम आइसोलेसनमा, 170 जना संस्थागत आइसोलेसनमा र 46 जना आइसियु र 2 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको जनाइएको छ। त्यस्तै विगत 24 घण्टामा 444 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको बिर्तामोडबाट प्रहरीले एकजनालाई आफ्नै घरबाट गाँजासहित पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बिर्तामोड नगरपालिका 4 का 56 वर्षीय डमरू दासको घरबाट गाँजा बरामद गरिएको हो। 2 केजी 300 ग्राम गाँजासहित 22,000 रुपियाँ नगद पनि बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। उनलाई शुक्रबार 3:30 बजेतिर प्रहरी चौकी बिर्ता बजारको टोलीले घरबाटै गाँजा बरामद गरेको हो। पक्राउ परेका दासलाई लागु औषध मुद्दामा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। रोटरी क्लब अफ धरान गोपालले शनिबार बिहान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हातामा अशोकको बिरुवा रोपण गरेको छ। रोटरीले सामाजिक उत्तरदायित्व अन्तर्गत प्रतिष्ठानको हाताभित्र 300 बिरुवा रोपण गरेको अध्यक्ष किशन मास्केले जानकारी दिनुभयो। अध्यक्ष मास्केका अनुसार प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनालले उद्घाटन गर्नुभएको थियो। प्रतिष्ठानमा गत वर्ष पनि रोटरीले विभिन्न प्रजातिका बिरुवा रोपण गरेको थियो। यस वर्ष भने अशोक जातको बिरुवा मात्र रोपण गरिएको अध्यक्ष मास्केले बताउनुभयो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 अन्तर्गतको रोटरी क्लब अफ धरान घोपाले सामाजिक कार्य अन्तर्गत बिरुवा रोपण, स्वास्थ्य शिविर, गरिब तथा विपन्न नागरिकका छोराछोरीलाई शैक्षिक सामग्री, सामुदायिक स्कुलहरूलाई कम्प्युटर लगायतका सामग्री वितरण गर्ने गरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 14 ले फरक क्षमता भएकाहरूलाई वार्षिक बजेट अन्तर्गत छुट्याइएको बजेटबाट सहयोग गरेको छ। वडाले फरक क्षमता भएका 7 जनालाई चामल, दाल, खाने तेल, साबुन लगायतका सामग्री प्रदान गरेको हो। उनीहरूले वडाको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा बच्चाहरूका लागि चाहिने अत्यावश्यक सामग्री डाइपर, ओट, बिस्कुट तथा फलफुल लगायतका सामग्री प्रदान गर्न वडाध्यक्षलाई अनुरोध गरेका थिए।
हामीले यो रासनको होइन, रासनको विरुद्ध चाहिँ हामीलाई के अरे डाइपर दिँदा चाहिँ अलिक राम्रो हुन्थ्यो भनेर हामीले चाहिँ उहाँलाई कुरा राख्यौँ। उहाँले हुन्छ भन्नुभएको छ। हामीलाई योभन्दा पनि हाम्रो नानीहरूलाई चाहिँ एकदम डाइपरको चाहिँ आवश्यकता छ क्या, त्यही भएर हामीले डाइपरको कुरा राख्यौँ।
अब यो रासनले त अब आजसम्म हामीले खाइ नै राखेका थियौँ हाम्रो मान्छेहरूलाई, होइन त? अब यति रासनले त हामीलाई त बरु यसको साटोमा डाइपर, फलफुलहरू, हर्लिक्सहरू होइन, बिस्किटहरू भयो, ओट्सहरू, त्यस्तो चिजहरू दिएदेखि चाहिँ यही रकममा दिएदेखि चाहिँ अलिक राम्रो हुन्थ्यो।
यही रकममा होइन, यही रकममा।
फरक क्षमता भएकाहरूलाई सहयोग पुगोस् भन्ने उद्देश्यले प्रदान गर्दै आएको सामग्री पर्याप्त नभएका वडाध्यक्ष कृष्णप्रसाद भट्टराईले बताउनुभयो।
14 नम्बर वडा कार्यालयले वार्षिक बजेट अन्तर्गत फरक क्षमता भएकाहरूलाई, फरक क्षमता भन्दा पनि क वर्गका फरक क्षमता भएकालाई चाहिँ केही राहत होस्, केही स्थानीय सरकारको प्रत्याभूति होस् भन्ने उद्देश्यले यो दैनिक उपभोगका चिजहरू थोरै भए पनि खाद्यान्न र तेल, साबुन, नुन होइन र पेस्ट अति आवश्यकका चिजहरू चाहिँ हामीले यो वितरण गर्नको लागि प्रत्येक महिनाको 2 गते भनेर कार्यक्रमको ब्रेकडाउन गराएका थियौँ। र अलिकति हाम्रो प्राविधिक कठिनाइले गर्दाखेरि यो महिनाको चाहिँ हामीले अहिले आज यो 20 गते वितरण गऱ्यौँ र अर्को महिना चाहिँ 2 गते जस्तो यो फरक क्षमता भएकाहरूको मासिक बैठक हुन्छ 2 गते, त्यतिखेर चाहिँ उहाँहरूलाई आउन पनि अप्ठ्यारो हुन्छ हैन। अनि त्यही बैठकमा वितरण गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य।
वडाले लक्षित वर्गका लागि विगतदेखि नै औषधि, खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री वितरण गर्दै आइरहेको छ। धरानको महेन्द्र बहुमुखी क्याम्पसमा शनिबार इतर कवितामाथि विमर्श गरिएको छ। प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपाने अध्ययन अनुसन्धान केन्द्र धरानले विमर्शको वातावरण मिलाएको हो। टिप्पणीकार उपप्राध्यापक राजेश विद्रोहीले इतर कविता मूलधारप्रतिको आक्रोश रहेको बताउनुभयो। उहाँले हरेक समाजमा इतर संस्कृति, भाषा, धर्मलाई दमन गर्न खोजिन्छ, त्यही दमनको विरुद्धमा आएको आवाज रहेको बताउनुभयो। यो विश्वमा सन् 1970 को दशकबाट अमेरिकामा सुरु भएको हो। अर्का टिप्पणीकार उपप्राध्यापक डाक्टर दीपक नेउपानेले इतर भन्ने नाम उत्तर आधुनिक परिवेशमा आएको र त्यसैले भूमिका खेलेको बताउनुभयो। केन्द्रवादीलाई मान्यतालाई भत्काउन मूलधारको इतर प्रभुत्ववादीको इतरको रूपमा आएको उहाँले बताउनुभयो। प्राध्यापक डाक्टर टङ्क नेउपानेले नेपालमा बोलिने विभिन्न इतरका भाषालाई नेपाली भाषाको आफूले व्याख्या गर्न खोजेको बताउनुभयो। उहाँले खस भाषा र नेपाली भाषामा धेरै अन्तर रहेको बताउनुभयो। त्यस्तै अर्का टिप्पणीकार तथा प्रमुख वक्ता कवि बम देवानले इतरको आवाजलाई समेट्न खोजिएको बताउनुभयो। इतर कविता सङ्ग्रहभित्र सीमान्तकृतहरूको आवाजलाई बुलन्द बनाउने काम गरेको बताउनुभयो। पराजी पोमुले सम्पादन गरेको सङ्ग्रहमा 350 को हाराहारीमा नेपालमा बोलिने 12वटा भाषाका कविताहरू रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनद्वारा तटीय क्षेत्रमा उच्च सतर्कता, तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह। धनकुटाको महालक्ष्मी नगरपालिका 2 नम्बर वडाको लाक्टाङमा पहिरो जाँदा 4 घरमा क्षति, 2 जना घाइते। सुनसरीको बरहा क्षेत्र नगरपालिका 1 चतरा स्थित औलिया ज्वेलर्सबाट सुन चाँदीका गहना चोरेको आरोपमा एक पक्राउ। पक्राउ पर्नेमा 26 वर्षीय अनिल बराइली। नेपालमा पछिल्लो 24 घण्टामा 660 जना नयाँ संक्रमित, 1 जना संक्रमितको ज्यान गयो। रोटरी क्लब अफ धरान गोपाद्वारा बीपी प्रतिष्ठानको हातामा वृक्षारोपण, अशोक जातका 300 बिरुवा रोपण। र धरानको महेन्द्र बहुमुखी क्याम्पसमा शनिबार इतर कवितामाथि विमर्श। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।